3 4।
दर्शकवृन्द, हामीले पहल गरिरहेको टुहुरा बच्चा 3 बच्चा, तर टुहुरा भन्यो भनेर कमेन्ट नगरिदिनु होला। उहाँहरू टुहुरा होइन, अब सबैको साथ सपोर्ट पाएका छन्। र यहाँ हेर्नुहोस्, आज यसरी जग खन्ने काम सुरु भएको छ र यहाँ डोरी टाँगिसकेको छ, सिमेन्ट बलुवा भर्खरै आइपुगेको छ भने यी बहिनीहरूको घर आउनको लागि बाटो पनि राम्रो थिएन, अझ बाटो पनि बनिएको छ र यो जग यहाँसम्म भइसकेको छ। अब भोलि यहाँदेखि जग उठेपछि घर अब कतापट्टि फर्किने छ त, कतापट्टि फर्केको घर बनिन्छ भन्ने विषयमा मैले अनु बहिनीलाई भनेको छु र यहाँ अनु बहिनी पनि यहीँ हुनुहुन्छ। र अहिले हामी सबैजना यहाँ काममा थियौँ र काम सकिसकेपछि चाहिँ मैले तपाईँहरूमा यो छोटो जानकारी दिएँ। किन भन्नुहुन्छ भने अब काम गरिरहेका हुन्छौँ अनि कति भिडियो मात्रै बनाउने, काम चाहिँ नगर्ने भन्नुहुन्छ होला जस्तो पनि लाग्यो। र हामी आज दिनभरि काम गरेर अब यहाँनिर चाहिँ सबैजना अहिले काम गर्ने मान्छे सबैजना आफ्नो आफ्नो घर गइसके र हाम्रो श्याम सर हुनुहुन्छ, उहाँसँग पनि हाम्रो राम्रो कुराकानी भइसकेपछि उहाँले नि निकै ठुलो सहयोग गर्नुभयो। अहिले उहाँ खानेपानीको चाहिँ अध्यक्ष पनि हुनुहुँदो रहेछ र यहाँ अनु बहिनीको चाहिँ घरभित्रै खानेपानी पनि ल्याइदिन्छु भन्नुभएको छ है।
भन्नु।
तर अहिले त्यहाँ कसको पाइप छुट्यो अरे, अनि त्यो भएको कारणले गर्दा त्यहाँ माथि जानुभएको छ, त्यसो भन्नुभयो। र आज चाहिँ घर भत्कियो, अब कहाँ बस्ने? जङ्गलमा बस्ने हो?
होइन,
कहाँ बस्ने त?
यहाँ चाहिँ दिदीको घरमा बस्ने।
दिदीको घरमा। ए साँच्ची आज सब्जी के खाने ल्याएको छ कि छैन?
छैन।
आहा, लु म सब्जी खाने यहाँ पैसा दिन्छु अहिले, अनि सब्जी ल्याउने, पकाउने, खाने। हिजो चुवाचेको मासु खाइयो, आज के को खाने लु भन्नुहोस्।
आज ब्रोइलरको।
के?
हिजो च्वाचेको मासु खाएर उल्टी आएर
ए हो र? आचै, अनि के गर्यौँ?
खाएको।
ए अनि के अब के खाने आज चाहिँ? सब्जी मात्रै खानु ल, साग खानु हुन्छ? यस्तो छ नानीहरू, यस्तो भगवान् जस्तो नानीहरूलाई छोडेर जाने आमालाई त सायद गाली गर्दा पनि कति गाली गर्ने, गाली नै हराउँछ होला क्या त्यो गालीको शब्दहरू। ओए कान्छा, कहाँ गएर आयो तिमी? खोइ यो तिम्रो बल हो? खै यहाँ हेरौँ त। यी आमा केटोको बल त अहिले बल खेलेर आयो नि। अब यहाँ आऊ, यो घर मेरो बन्दैछ नि, मेरो घर नि।
है मेरो
ए यहाँ को बस्छ? तिमी बस्ने कि म बस्ने?
हामी
ए हो, ल को को बस्ने अनि?
म दिदी बहिनी।
ए हो, ल अनि दिदीलाई चाहिँ सधैँ राम्रो गर्नु ल।
किन लास्टमा नाम लेखेको मेरो?
कसको? ए ल त्यो होइन, तिम्रो नाम अगाडि छ, अगाडि छ प्रभु। तिम्रो नाम लास्टमा लियो हो, हे भगवान्। जस्तो अनु बहिनी, अब आज बिहानदेखि सबै कुरा काम हुँदै गयो होइन, तपाईँ कतिको खुसी हुनुहुन्छ?
म त एकदमै खुसी छु, खुसीको त सिमाना नै छैन।
खुसीको सीमा नै छैन। हेर्नुहोस्, यी साना साना नानीहरूलाई खुसी उनीहरूको मुखमा, उनीहरूको अनुहारमा थोरै थोरै खुसीले पनि कति ठुलो प्रभाव पार्छ। हिजो उहाँहरूलाई नयाँ कपडा किनिदिँदा मात्रै पनि कति खुसी भएका थिए, अनि घरमा किचनको सामान, ग्यास चुल्हा किनिदिँदा झन् कति खुसी भएका थिए। साना साना नानीहरू कति धेरै खुसी भएका थिए। उनीहरूको मुहारमा खुसी ल्याउन सजिलो छ, गाह्रो नानी बाबुहरूलाई रुवाउन गाह्रो छ, तर खुसी पार्न सजिलो छ। तर यो कुरा यी नानीहरूको आमाले बुझ्न सकेनन्।
खै त दिदी,
सायद बुझ्न सकेको भए यसरी छोडेर जाँदैन थियो होला। तपाईँले देख्नुभएको होला, आमाले पछाडि बोकेर, ढाडमा बोकेर बच्चाहरूलाई गिटी कुटेर पनि बच्चा हुर्काएको आमा देख्नुभएको थियो होला। तर कुनै कुनै आमा त एकदमै लाचार पनि हुँदो रहेछ। आमा भन्ने शब्द राम्रो हो, तर व्यक्ति चाहिँ खराब हुँदो रहेछ।
हाम्रो पनि मम्मीले चिट्ठी
यो कुरा बुझ्नु होला। अनि यसरी देश तथा विदेशबाट तपाईँलाई सहयोग गरेर होइन घर बनाइदिँदै हुनुहुन्छ। पढ्नको लागि पनि अब नानीहरूलाई कहाँ पढाउने, कसो गर्ने, के गर्ने धेरै चिन्ताहरू लिइराख्नु भएको छ है। के भन्नुहुन्छ यसरी सबैजनाले सहयोग गर्ने सहयोगीदाताहरूलाई?
सहयोगीदातालाई धन्यवाद, हामीलाई सहयोग गरिदिनु भएको यसरी नै सहयोग गरिदिनु होला। हाम्रो घर बन्नुन्जेलसम्म वा पछिसम्म पनि हेरिदिनु होला।
तपाईँलाई थाहा थियो हामी आइसकेपछि हाम्रो अर्को घर बनाउँछौँ, बन्छ अनि हामीलाई यसरी सहयोग मिल्छ भन्ने कुरा कसैले भनेको थियो?
थिएन।
कसैले भनेको थिएन? अनि आज चाहिँ एक्कासी घर बनाउने भन्दा भन्ने कुरा सुन्दाखेरि तपाईँलाई कतिको खुसी लाग्यो?
मलाई त एकदमै खुसी लाग्यो।
हिजै सानो ठुलो बाले भन्नुभएको,
पहिला मम्मी बुवा हुँदाखेरि पनि यस्तो राम्रो घर चाहिँ बनिनेवाला थिएन।
थिएन मम्मी बाबाले खुसी नदिन सक्नुभएको, मम्मी बाबाले बनाउन नसक्नु भएको घर सहयोगी दाताहरूले बनाइदिन खोज्नु भएको छ।
हिजै सानो ठुलो बाले भन्नुभएको।
यसमा एकदम धन्यवाद छ। र म मम्मीलाई पनि एउटा कुरा भन्न चाहन्छु।
हजुर।
म मम्मीलाई आफूले छोडेर जानुभयो, पहिला भुल गर्नुभयो, नराम्रो गर्नुभयो, ठिकै छ। तर मम्मीलाई म एउटा कुरो भन्छु, मम्मीको जस्तो कठोर मन मेरो छैन। मम्मीको लागि मेरो माया अझै पनि छ। पछि मम्मीले नराम्रो सोच्नु नै हुन्छ भने प्लिज यो भिडियो नहेरिदिनु होला। मम्मीलाई आखिर हामीदेखिको त्यति नै घृणा नै लाग्छ भने नबोलिदिनु होला, हामीलाई यो भिडियो पनि नहेरिदिनु होला। मम्मीको जस्तो कठोर मन छैन। म पछि भाइ बहिनी र आफू पढेर केही जागिर खाएर मम्मीको अगाडि देखाउन सक्छु भन्ने हिम्मत राखेको छु।
हेर्नुहोस्, यी नानीले के भनिन् भने, नानी यी दुई यहाँ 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 उभिनु, यी दुई भाइ र बहिनीलाई राम्रो पढाएर जसरी भए पनि, ए खाना हेर्नुपर्ने, लु जाऊ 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 जाऊ, खाना मिठो बनाउनु पर्यो है र खाने ल।
तपाईँ पनि खाने?
र एकदमै मन छुने कुरा, के अरे जसरी भए पनि म देखाएरै छाड्छु आमालाई, के अरे म नानीहरूलाई जसरी भए पनि पढाएर, बच्चाहरूलाई पढाएर हुर्काएर जसरी पनि म ठुलो मान्छे बनाउँछु भनेर उहाँले एउटा अठोट राख्नुभयो। एकदमै खुसी लाग्यो बहिनी। तपाईँको यो सोच चाहिँ कसरी आयो, भाइ बहिनी जसरी नै पढाउने, जसरी नै ठुलो बनाउने?
पहिला त टेन्सन थियो, काम गर्नुपर्छ, काम गरेर खुवाउन पढाउन अलि अप्ठ्यारै थियो।
हजुर
अहिले त अलि सहयोग पनि छ, घर पनि राम्रो बन्न खोज्दैछ।
हजुर,
सायद म पछि भाइ बहिनीलाई राम्ररी पढाउन सकेँ भने, सहयोगको मिल्यो नि भने, राम्ररी पढाउन सकेँ भने हिम्मत राखेको छु मैले, हिम्मत हार्नु हुँदैन भन्नुहुन्छ।
ओहो। अनि तपाईँ पनि त पढ्नु पर्यो नि।
म पनि पढ्छु, म आफ्नो आफ्नो भविष्यमा उत्रिने छु र मेरो भाइ बहिनीलाई पनि भविष्यमा उतार्ने छु।
तपाईँको मम्मीले हेर्नुहुन्छ होला त्यति बेला, देखाउने हो जसरी पनि।
हेर्नुहुन्छ होला, देखाउने, जसरी पनि देखाउने।
आहा, यो हो नि त। हेर्नुहोस्, उहाँले यति सानो, कति वर्ष पुग्नुभयो तपाईँ?
14।
14 वर्ष। 14 वर्षको नानीले म जसरी पनि यी दुई नानीहरूलाई पढाउँछु, हुर्काउँछु, होइन, यहाँ आउनु, हुर्काउँछु भनेर उहाँले भनिसक्दाखेरि सायद तपाईँले बुझिसक्नुभयो होला यी नानीले केसम्म सोचेकी रहेछन् भनेर। र अब भोलि गएर फेरि तपाईँको मम्मी सुटुक्क आउनुभयो भने के गर्दैछौ हौ भन्दै आयो भने
हामी त यहाँ राख्दिनौँ,
अनि किन?
जहाँ जे गर्दैछौँ राम्रै गर्दैछौँ, तपाईँ जहाँ जानुभएको थियो त्यही जानु भन्ने हो,
हजुर, त्यहीँ जानु भनिदिनुहुन्छ।
दिदी म एउटा खान्छु नि ल।
त्यही जानु भन्ने
के भन्ने? भन्नु।
दिदीले भनेको चाउचाउ एउटा खान्छु नि
चाउचाउ खाने? लु खाऊ खाऊ खाऊ, ल ल। किन खानु दिनुभएको थिएन क्या?
होइन। सोध्छ जहिले पनि, केही सामान चलाउनु हो भने सोध्छ,
ए सोधेन भने त फेरि दिदीले त त्यही होला होइन? होइन, अलिअलि कन्ट्रोलमा राख्नुपर्छ नानीहरू।
बिग्रिन दिनु हुँदैन, त्यही भएर अलिअलि भन्छु।
हो होइन, तपाईँ त 14 वर्षको मान्छे, यस्तो कुरा चाहिँ कसले सिकायो? तपाईँको मम्मीले सिकाएको हो र?
मम्मी सम्झाउने बेला हुनुहुन्न थियो, आफैले सोचेँ आफैले गर्नु नै पर्छ भन्ने आफैले
आफैले सोच्नुभयो? जुन दिन मम्मीले छोडेर जानुभयो नि त्यतिखेर चाहिँ ला अब के गर्ने होला जस्तो त लागेन?
लागेन। उसलाई छोडेर जानु रहरै रहेछ, यसरी नियतमा पहिला सुरुमै सोच्नु नै भएको रहेछ, ठिकै छ भन्छु। अनि आफै काम गरौँ, आफैले हुर्काएँ भाइ बहिनीलाई यत्रैसम्म अहिलेसम्म खुवाएरै राखेँ। अब सहयोग गरिदिनु भएको अस्तिदेखिको हो, त्यहाँदेखिको चाहिँ अलि ढुक्क नै छ थोरै।
यो सहयोग जुटेको त खासै भएको छैन त होइन? यो अस्ति चामलहरू किनिदिनुमा कति महिना अगाडिको कुरा हो?
त्यही फागुनतिरको हो,
ए भर्खरै रहेछ होइन,
दिदी
भर्खरै।
फागुन चैत मात्रै हुँदैछ।
छोड्नु र।
अनि त्योभन्दा पहिला त नि के सोचेर बस्ने, अब के गर्ने होला, कस्तो फिल हुन्थ्यो त्यतिखेर चाहिँ?
त्यति बेला चाहिँ आफ्नो भाइ बहिनीलाई हुर्काउने, आफूले कसरी अगाडि बढाउने, कसरी राम्ररी पढाउने त्यो सोच आउँथ्यो।
आउँथ्यो, तर अब यता घरमा त छैन नि त सपोर्ट।
त्यही भएर काम गर्न जाने, भाइ बहिनीलाई पढाउने, आफूले जानेको कुरा सिकाउने, नजानेको कुरा त आफू पनि मजाले स्कुल जान पाउँदिनँ थिएँ।
हजुर,
यो सहयोग जुटिकन अलि स्कुल जान पाएको पनि छु।
त्यही भन्नुहुन्छ है।
त्यही भन्छु।
अब यहाँनिर अहिले यसरी तपाईँहरूको होइन, तपाईँहरूको लागि चाहिँ यसरी देखेर अब यो परिवारमा तपाईँहरू भनेको तपाईँ नै हो, बाउ भने नि आमा भने पनि यी दुईजना त जान्दैन बुझ्दैन, चाउचाउ खानु पायो भने खुसी, ऊ खाँदैछ होइन, के बुझेका छन् र होइन। तर हुन त तपाईँको नि बुझ्ने उमेर त होइन अझै पनि है, भर्खर कति 14 वर्ष भनेको त केटाकेटी नै हुनुहुन्छ, बुझ्ने उमेर त होइन तपाईँको। तर तपाईँमा यसरी मानसिक विकास यतिसम्म आउनु भनेको धेरै ठुलो कुरा हो। स्कुलमा सिकायो हो यस्तो कुरा? अनि
स्कुलमा त विषय पढाइको बारेमा मात्रै हो।
जस्तो स्कुलमा त अब साथीहरू आउँदाखेरि त आफ्नो मम्मी बुवा सम्पूर्ण भएको मान्छेहरू आउँछन् होइन, सबैजना फ्यामिली भएको मान्छे आउँछन्।
स्कुलमा कहिलेकाहीँ अभिभावक मिटिङ हुन्छ, त्यति बेला आफ्नो कोही नजाँदा अलिक नराम्रो लाग्छ, अलि दुःख पनि लाग्छ। बाबा हुँदाखेरि बाबा जानुहुन्थ्यो, मम्मी हुँदाखेरि मम्मी जानुहुन्थ्यो, अहिले जानुहुन्न कोही पनि, त्यसमा चाहिँ एकदम दुःख लाग्छ।
अहिले जानु बहिनी निकै भावुक पनि हुनुभयो र के अरे त्यति बेला चाहिँ अनि लास्टै मान्छेहरू
अरूको बाबा मम्मी परिवार आउँदाखेरि उनीहरू आफ्नो बाबा मम्मीसँग जस्तै पसलहरू कतै कतै बजार घुम्न जाँदाखेरि आफ्नो पनि बाबा मम्मी भएको भए म पनि जान पाउँथेँ होला त्यस्तो लाग्छ।
दर्शकवृन्द हेर्नुहोस्, हाम्रो अनु बहिनी एकदमै भावुक पनि हुनुभयो है। अलि यता आउनुहोस् न, यो बहिनीलाई सकेको सहयोग गरिदिनु होला र नरुनु नरुनु बहिनी नरुनु। यस्तो अबोध कलिलो आँसुहरूलाई झारेर तपाईँ कहाँ जानुभएको यसरी छोडेर? हेर्नुहोस् त, यस्तो अबोध कलिलो आँखाहरू रसाउँदाखेरि सायद तपाईँको मन अलिकति पनि दुखेन। म तपाईँको मम्मीलाई यो भन्न चाहेँ, तर अब जे जस्तो भए पनि यी नानीको लागि सहयोगहरू जुटेको छ, तपाईँ चिन्ता नगर्नु ल। कसैले टुहुराहरू भन्दा त चित्त दुख्छ होला होइन?
दुख्छ एकदमै। साथीहरूले नदेख्ने गरी स्कुलमा पनि कहिलेकाहीँ रुन्छु, तर कुनै कुनै साथीहरू धेरै मिल्छन्, मेरो नजिकै आउँछन् अनि रुनु हुँदैन, आफूले हिम्मत हार्नु हुँदैन, पढ्नुपर्छ, केही गरेर देखाउनुपर्छ भन्छन्, अनि अलि हिम्मत आउँछ।
अब यसो गर्नु बहिनी, हामी टुहुरा छैनौँ भन्ने फिल गर्नु है, किनभने हामी तपाईँहरूसँग जोडियौँ, तपाईँहरूसँग यहाँ संसार जोडिनु भएको छ, सबैले यसरी सहयोग गरिराख्नु भएको छ। अब त तपाईँहरूको सबैजना जति पनि सहयोग गर्दै हुनुहुन्छ सबैजना तपाईँको आमा बुवा होइन, दाजुभाइ सबैजना है ल, त्यसरी सम्झिने होइन।
हुन्छ।
र अब एकदम स्ट्रङ बनाउने। अघि तपाईँले भन्नुभयो के अरे जसरी पनि भाइ र बहिनी पढाएर